नेपाली क्रिकेट स्टार सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाएका छन्। बुधबार उच्च अदालतले जिल्ला अदालत काठमाडौँबाट बलात्कार कसुरमा दोषी ठहराएका सन्दीपलाई सफाई दिँदै जिल्ला अदालतको फैसला उल्टाएको हो। यसअघि लामिछानेलाई गत पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। सोही इजलासले पुस 25 गते लामिछानेलाई 8 वर्षको कैद सजाय, 3 लाख रुपैयाँ जरिवाना र पीडित भनिएकी गौशाला 26लाई 2 लाख रुपैयाँ जरिवाना क्षतिपूर्ति भराउन आदेश गरेको थियो। सो आदेशसँगै लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीबाट निलम्बन गरेको थियो। 5 महिनापछि सफाई पाएका सन्दीपले अब आगामी जेठ तेस्रो सातादेखि अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी विश्वकप खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने कौतूहलता नेपाली समर्थकहरूमाझ बढेको छ। सोही क्रममा क्यानले सन्दीपलाई विश्वकप खेल्नका लागि अमेरिका पठाउने तयारीमा जुटेको क्यानका कोषाध्यक्ष पदम खड्काले बताएका छन्। खड्काका अनुसार सन्दीपको विषयमा 1-2 दिनमा निर्णय गर्ने र अदालतको फैसला अनुसार निर्णय गर्ने विषयमा क्यानमा यसअघि नै छलफल भएको उनले बताएका छन्। यो सँगै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाएको निलम्बन फुकुवा पनि गरेको छ। यस्तै खेल सम्बन्धी जानकारीहरूका लागि अपलम स्पोर्ट्स च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।